के हो? यहाँ फर्सीमा हाले त। यहाँ हेर्नु न, निकै घटेको छ। बिहानको अलि छिटो काम गर्नु न हौ,
त्यो त म सक्दिनँ यार।
खानु मात्रै सकेर हुन्छ?
खाना लगाइसक्यो अब।
खाएर मात्रै हुन्छ? अलि छिटो काम गर्नु, त्यत्तिकै बुढी पाल्नु सजिलो हुन्छ।
त
गुड मर्निङ, नमस्ते। रुजिना युट्युब च्यानलमा हजुरलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म बिहानै उठेको छु 5 बजीतिर, किनभने बारी जानु छ। त्यहाँ टमाटर रोपेकोले चाहिँ कुकुरहरू आउँछ। म चाहिँ चियाहरू लिएर जान्छु। बुढो चाहिँ गइसक्नु भएको छ। म पानीहरू खाएर चिया लिएर जानेछु। अब 5 त के 6 बज्नु लागिसक्यो। पानी तातेछ, म चाहिँ पानी खाएर जान्छु। बारीमा चाहिँ कुकुर आएर हैरान हैरान दिन्छ। त्यतिखेर चाहिँ कुकुरको गोठालो खेती गरेपछि यस्तै हो। बिहान उठ्यो, कुकुरको खेती गोठालो गर्यो। मेरो टनेल जानु छ, जाडो छ बिहानै चाहिँ। पानी नहाल्नु नि आज बिहान? ए होइन, टमाटर रोपेर। लु हेर्नुहोस्, हाम्रो पानी हरायो कि के हो? यहाँ फर्सीमा हाले त। यहाँ हेर्नु न, निकै घटेको छ।
घटेको नि सबै कति हालेछ ग्याप ग्याप।
त्यो त भन्नु पर्यो नि त, को चाहिँ आएको थियो त नि यहाँ? ल हँ,
दुईजना आएको होला, त्यो दुईजना आएको होला।
लु खेती गरेर पनि सकिँदैन। हेलो भन्नु,
हेलो,
हामी बुढोलाई 5 बजी पठाएको हामीले। यहाँ ओरतिरको यो फर्सीमा चाहिँ अर्काकै बारी हो नि त।
निन्द्रा आइरहेछ अझै।
हाम्रो खाल्टोबाट पानी हाल्यो भन्नुहुन्छ, के गर्नु अहिले त समय खराब छ हो, मान्छेहरू के साह्रो। यो कुकुर चाहिँ आएन रहेछ।
कुकुर पनि आएर तल लखेटेर विकासको फार्मभन्दा तलतिर पुर्याइदियो।
यसै पनि हामीले चाहिँ पानी किनेर लाउनु पर्छ, अनि यसरी चोरिदियो भने त गइगयो नि। सोध्नुपर्छ त्यो।
ड्रम पनि साटेको, त्यो ड्रम पनि।
हाँ, त्यो दाइ आयो कि दिदीहरू आएको अनि यसरी चलाइदिएर हुन्छ त। यति छ पानी।
आज हामी चिया र ब्रेड खाने। आज चाहिँ
चिया र ब्रेड त खाने हो।
यो टमाटरले के गर्न दिन्छ भने कुकुरले बिहानै आइदिन्छ, मान्छेले राति चोरेर लग्छ।
अचम्म भलाइको त समय नै छैन हौ, के गर्नु।
कसलाई के भन्नु।
गाह्रो छ, घाम पनि उदाउँदैछ। ठिकै छ, गरी खाओस्। 10 बाल्टिन 20 बाल्टिन पानी बोकेर तिनीहरूलाई पनि के पुग्ला र सधैँभरि, होइन? अब होस्, छोडिदिउँ। कहिले चिया टेन्सन पो लाग्यो, त्यो पनि खानुपर्छ। धन्यवाद हजुरलाई। त्यही पनि हामी त बिहान बिहान कालो चिया खान्छौँ, हेर्नु ग्यास्ट्रिक छ।
हस्, thank you. ब्रेड पनि खानु, ग्यास्ट्रिक भन्दैमा
मरिच बढी भयो क्या बुढो?
अलिक बढी भएछ, मजा आउँछ।
म त ब्रेड चाहिँ खान्न क्या हो, खासै मन पर्दैन। हामीले के अहिले पानी पाउँदैन नि त, हामीले चाहिँ अस्ति किनेर लिएको। अनि हामी त अब रुम गइहाल्यो, बारीमा बस्ने कुरो पनि भएन। मारी आएर उनीहरूको बारीमा टन्न पानी हालेछ हौ, हालको आधी छ भने त तल छ, यसै पनि हामीलाई नपुग्ला जस्तो छ टमाटरलाई।
हेर्नु त देख्नु
हाम्रो टेन्सन भयो त,
अड्किरहेको यहाँ ब्याग टेन्सन भयो नि, टमाटर बाँच्छ कि त्यति पानीले भनेको त। हामी चाहिँ फर्सी र काँक्रो त नहाली नहाली राखेको, यिनीहरूलाई चाहिँ चोर्नु पर्ने मान्छे।
लम्मै घटेछ नि हौ पानी त। बिहानीको
रोजिनाले चाहिँ हाम्रो यो माछे खोर्सानी हिजो सानो सानो बेर्ना रोपेको थियो कि, अनि उसले चाहिँ पानी हाल्दैछ। हिजो चाहिँ रोपेको थियो, अनि बिहान बेलुकै पानी हालेन भने चाहिँ मर्छ कि यो बेर्नाहरू, त्यही भएर पानी बिहान बेलुकै लाउनुपर्छ। यति सानो बेर्नाहरू छ कि यो, यसलाई चाहिँ बचाउनु पर्छ। अहिले खडेरी धेरै छ कि, त्यही भएर अनि पानी बिहान बेलुकै हालेन भने चाहिँ मर्छ यो चाहिँ माछे खोर्सानी।
चाहिँ काँक्राको थाक्रा, सहरको थाक्रा यस्तो हुन्छ।
गाउँघरको त
गाउँघरमा त ड्याम ड्याम लाइन्छ, यता त पाइँदैन। यसरी लाउने हो।
रुख काटेर थाक्रा हुन्छ होइन गाउँघरतिर त। यहाँ चाहिँ अब यहाँ चाहिँ
हाम्रोमा त कति हुन्छ क्या आमा? हाम्रोमा वैशाख आमा, हाम्रो गाउँतिर रोप्ने बेला भयो है।
भयो अब
अनि थाक्रा त डम डम लाउँछ, पात्लेको थाक्रा हुन्छ। यता त डोरीको थाक्रा लायो, त्यही पनि फल्न गाह्रो छ।
खेप्नु गाह्रो छ।
हाम्रो बाबाले त कति काँक्रा फलाउनुहुन्थ्यो, के गर्नु बाबा त हुनुहुन्न, त्यही पनि थाक्रा त
चाहिँ के थाक्रा भनेको बाँसको हुनु पर्यो, बाँस छैन भने डोरीको हो। अनि कसरी चल्नु त
हाम्रो गाउँमा त नानी पात्लेको के अरे पात्लेको थाक्रा अनि काफलको थाक्रा हुन्छ।
काफलको?
पात्ले कति राम्रो है आमा।
हाँगै हाँगा हुन्छ उहाँ चाहिँ।
ए
अब जे होस् यहाँ काठमाडौँमा चाहिँ अब यसो तारले लगाओस् अनि डोरीले बाँध्नु पर्दो रहेछ। हाम्रो फेरि पातलेको के अरे पातलेको थाक्रा लगाउनु यस्तो फल्छ कि काँक्रा। अब यहाँ भनेको अब यहाँ काँक्रा अब पैसा दिन खाने बेला हुन्छ, फर्सी खाने बेला भयो। अब हाम्रोमा भदौदेखि भदौमा मात्रै हुन्छ खाने बेला, यहाँ चैत वैशाखमा खाने बेला भइहाल्यो है काँक्रा।
अब फल्छ मम्मी छिटै।
हजुर
योचोटि अलिक पानी कम भएर यस्तो भएको, नत्र चाहिँ यतिखेर पोहोर साल चाहिँ हामीले यतिखेर खाइसकेको थियो कि। अब चाहिँ यो काँक्रा
अब आइ हाँस उठेर आयो मलाई, जे पनि चोरी हुन्छ। थाक्राको संसारमा बिचरा काँक्राहरूको हालत।
यो पैसा पनि हराउला।
हाम्रो आमाको स्वर कडा, त्यसलाई त त्यो यति मात्रै गरौँ कि हो यसलाई चाहिँ, किनभने त्यो पल्लो त कहिले हुने कहिले नि, तार पनि नपुग्ला। यति नै कस्दिन काट्नु त। अन्त काँक्रै सानो छ। अलिक छिटो काम गर्नु न हौ,
योभन्दा छिटो त म सक्दिनँ यार। म चाहिँ के हो,
खानु मात्रै सकेर हुन्छ,
खानालाई त भोक लागिसक्यो।
खाएर मात्रै हुन्छ। अलिक छिटो काम गर्नु, त्यत्तिकै बुढी पाल्नु सजिलो हुन्छ।
अब बुढी त हामीले पाल्ने होइन, आफै पालिदिन्छ बुढी त।
तेरिमा त्यत्तिकै हो, छिटो काम हो नि त्यहाँ हेर्नु।
म तिनवटा जति बिहे गर्छु भन्ने प्लान छ। अब तिनवटा, एउटा बुढीलाई गाउँतिर, एउटा बुढीलाई बारीतिर।
कतिवटा अरे? खै यता थुतुनो, यता देखाउनु, यता थुतुनो यता। जा अब तिनवटा बिहे हुनु अरे, एउटाले पत्याउनु गाह्रो थियो, धन्न म आएँ तिनवटा हुनु अरे। धन्न म आएको हो कि नभन्नु, हो कि नभन्नु?
होइन, मेरो त लाइन थियो, तर अब के गर्नु,
यी लाइन धन्न मैले हेरेको।
अहिले चाहिँ
दुनियाँलाई सुन्छ है, के भन्छु के राम्रो।
आयो हल्का रमाइलो।
लाइन लाग्यो।
अब धेर जस्तो मैले हिजो पनि भनेको थिएँ, हाम्रो त बारीकै धेर जस्तो बारीमै काम हुन्छ, हाम्रो त बारीकै भ्लगहरू आउँछ, बारीदेखि लिएर अब थुप्रै आउँछ भ्लग चाहिँ।
यो त भएन धान।
तैपनि अब बनाउने चाहिँ के हुँदो रहेछ के हुँदो रहेछ बुढो, अब दिनकै भने जस्तो भ्लग लाउँ भनिन्छ, तैपनि हाम्रो चाहिँ
अब बारीमा हाम्रो कामै यही हो, जबै यही हो। अब अरूको काम गर्नुभन्दा त
अनि दिनकै कस्तो बारीको पनि कति दिनकै देखाउँ जस्तो पनि हुन्छ। अब अहिले त खासै त्यस्तो काम हुँदैन। ए टमाटरलाई पानी हाल्यो, अब अहिले बेच्ने कुरा केही छैन, रोप्ने कुरा मात्रै हो अहिले होइन।
अहिले त त्यो अनि यस्तो खडेरीमा के कसले बेच्छ र? तैपनि हाम्रो त अलिअलि धनियाँहरू छ। जस अर्को महिनातिर लगभग हाम्रो पानी पुग्यो भने चाहिँ यो महिनामै बेच्नुहुन्थ्यो।
पानी पऱ्यो भने चाहिँ हुन्छ।
यहाँ घाउै घाउ छ, तारले काटेर।
खोइ खोइ कहाँ छ गाउँ, जल्दी देखाऊ जल्दी।
अनि यहाँ भर्खर काटेको,
हेर्नुहोस्
भर्खर।
हात तिम्रो काटिएछ।
अनि खुट्टाहरू त्यस्तै फुट्छ, यहाँ माटोको काम, हातहरू फुट्छ। अनि
ए फुट्ने भए त किन काम गर्नु भएको त लु भन्नु। फुट्छ नि, ए हात फुट्छ, खनिन्छ।
जस यो अरूभन्दा दुःख गर्नुपर्छ यो खेती किसान भनेको चाहिँ
अनि थाहा रहेछ त किन गर्नुभएको, जनता जान्न चाहन्छ कि के हुन्छ अरे।
थाहा तर पनि आफ्नै काम हो, जस अरूको गर्नुभन्दा
गर्नुपर्छ, अरूको कामभन्दा आफ्नै यस्तो मिहिनेत गरेको राम्रो। ताजा ताजा तरकारी खान पाइन्छ, ताजा ताजा कामहरू गर्न पाइन्छ है र।
हामीले चाहिँ मिहिनेत गरेको हो।
आयो
ल ल, एउटा माथि राख्नु, माथि राख्नुहोस्, माथि राख्नुहोस्। ल, अब हामी समोसाबाट बाँकी
अहिले यताको चाहिँ उखाल्नु न।
यो पनि समोसाबाट हामी बाँकी माथि अब पढ्नु पर्छ नि होला।
तपाईँलाई आमा यता काठमाडौँ बस्नु मजा कि गाउँ?
म त गाउँमै बस्नु मजा,
गाउँै?
गाउँमै हावा पानी पनि मिल्ने,
यहाँको चाहिँ मन परेन।
साग खानु पाइने,
यहाँ चाहिँ खानु पाउनु भएन र साग चाहिँ।
यहाँको भन्दा उहाँको मिठो। उहाँ त यतिखेर मुटा मुटा खाने बेला भएछ। साग रमाइलो साग छैन कि, बेसी साग छैन कि, लट्टे साग हुँदैन कि, यहाँ खोइ खाए आलु नखाए भालु
अनि छोरीहरूको माया लाग्दैन आमा? अनि छोरीहरूको माया लाग्दैन?
लाग्छ, किन लाग्दैन?
लाग्ने भए किन जानु त?
जान्छु नि, कोही बेला आउँछु कोही बेला आउँछु, जान्छु।
कोही बेला आउँछु आउँछु। त्यो चाहिँ नभन्नु न है, नभन्नु।
ए त्यसरी नभन्नु। ए यसो उतिर पर्तिर हान्नु बोल्नु पाइयो। जङ्गल जाँदाखेरि दाउरा पनि ल्याइन्छ, पक्रा ल्याइन्छ, एकाउन्न भने झिक्रा ल्याइन्छ। यहाँ कहाँ जानु, यहाँ खै
अब अन्तरी छोरीको माया लाग्यो तपाईँलाई धेरै कि ठुली छोरीको?
सबैको माया बराबर छ। म कसैको माया छुट्याउनु म त्यस्तो हुँदैन। मायालाई कसैले त्यस्तो छुट्याउँदैन। मायाले सबैको माया लाग्छ।
हो र?
मायाले संसार धन्दैन,
ज्वाइँको पनि त्यतिकै माया लाग्छ, छोरीको माया त्यतिकै लाग्छ, नातिको माया त्यतिकै लाग्छ।
आमैन
कसैले मलाई पेस पारेर मलाई बोल्नु पर्दैन। मलाई आफ्नो
ल प्याज पारेर
पर्दैन, मायाले संसार धान्दैन।
आफ्नो गाउँ हो, हुन्छ नानी?
होइन होला। अलि कुन चाहिँ सात बहिनी मध्ये कुन चाहिँ छोरीको माया लाग्छ त आमा?
सबैलाई नानी, सबैलाई सबैलाई बाबा सबैलाई।
काइलीको चाहिँ अलिक धेरै लाग्छ होला मलाई।
कहाँ जाऊ, कहाँ आउनु तिन डाँडो।
काइली त तिन डाँडा पारी गएको छ, माया त लाग्नु भइहाल्यो नि।
ठाक्रा पनि रेडी हो गया।
टमाटर मरेछ नि त।
मर्छ नि टमाटर मर्छ, मान्छे मर्छ। खै घिरौला घिरौला चाहिँ पर छ।
हिरौला लहरा गइसकेको त्यो हुँदैन साह्रो।
हुन्छ, हामी चाहिँ रुम पनि आइसक्यौँ। के पाक्यो, के पाक्यो?
अचार पाक्दैछ।
मेरो मुटुको टुक्राहरू, मेरो बहिनी कान्छी यता हेर,
जन्तरी सालीले जाँड बनाउँदै हुनुहुन्छ आमालाई।
यहाँ बनाउँदैछ उसले करेलाको अचार।
अब म चाहिँ अब हात खुट्टा धुन रेडी हुँदैछु।
खोर्सानी खोर्सानी भयो। हेलो वर्षा बहिनी, मेरो जन्तरी बहिनी। ल के भनेको यो?
हमारा नाम वर्षा है।
मम्मीलाई जाँड
आमालाई चाहिँ भाती जाँड के, त्यो चामलको जाँड। आमाले पनि काम गरिरहेको छ नि त बारीहरू। जाँड खाने आमा?
खाने त बनाउनु माग्दैछु त।
ए ल, हाम्रो आजको भिडियो चाहिँ यति नै, किनभने हामी बिहान अब बारीमा त्यस्तै हुन्छ हाम्रो कामहरू, यसरी नै बितिरहेको छ हाम्रो जिन्दगीहरू भनेर। अब हामी चाहिँ खाना खान्छौँ। आजलाई त्यति नै। हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने लाइक गरिदिनु होला।
हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
खान्छौँ। आजलाई यति नै, हस् त, बाई।
बाई।